उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिलकुमार सिन्हाले शहीद परिवारलाई रोजगारी दिन उद्योगी व्यवसायीहरुलाई आग्रह गर्नुभएको छ। सोमबार मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री सिन्हाले जेनजी आन्दोलनमा सहादत प्राप्त गरेका तथा घाइते भएकाहरूको परिवारलाई रोजगार दिनुपर्ने बताउनुभयो। वैदेशिक रोजगारीमा गएका युवाहरूलाई देशभित्रै रोजगारी दिने वातावरण निर्माण गर्नुमा आफ्नो जोड हुने उहाँको भनाइ छ।
अप्ठ्यारो परिस्थितिमा छौँ हामी सबैजना, पुरा देश नै आक्रान्त भएर बसेको अवस्था छ। हामी एउटा चाहिँ नि राजनीतिक स्थायित्वको लागि र जुन प्रयोजनको निमित्त एउटा आन्दोलन भएको थियो, हामीले जेनजीका युवा साथीहरू हुनुहुन्छ, उहाँहरूले जुन प्रकृतिबाट यो कुराहरूलाई उठान गर्नुभयो, अहिले देशमा भइराखेको सुशासनको अभावहरू, त्यसपछि अपर्च्युनिटिजहरू, उहाँहरूले भोग्नु परेका चुनौतीहरू र भविष्यमा के गर्ने भन्ने कुराको सम्बन्धमा उहाँहरूले उद्योग कम एउटा चाहिँ नि भनौँ न देश अलि उद्योगतर्फ व्यापार व्यवसायहरू यदि बढेन भने रोजगारीको अवस्था सिर्जना नहुने भएको हुनाले उहाँले यो भ्रष्टाचारले त्यो सबै आक्रान्त पार्यो भनेर नै यो कुरा उठाउनु भएको थियो र अत्यन्तै दुःख लाग्छ। हामी कहाँ 70 जनाभन्दा बढ्ताले आफ्नो ज्यान गुमाउनु पर्यो। म सबभन्दा पहिले।